स्टारडम भनेको के हो, सुपरस्टार भनेको के हो, सिक्नुपर्छ कसैसँग भन्दा विराज भट्टसँग। बलिदान चलचित्रको सुटिङ चलिरहेको छ, समीर भट्टको हाइप पिक लेभलमा पुगिसकेको छ भने अन्तिम क्लाइमेक्सको सुटिङका केही क्लिपहरू पनि सार्वजनिक भएका छन्। आजको यस भिडियोमा हामी त्यो क्लिपहरूलाई रियाक्सन गर्न गइरहेका छौँ। त्यसै गरी बलिदानको हाइपमा अझै हाइप थप्ने काम गरेको छ एउटा नयाँ घटनाले। विराज भट्टले आफ्नो छोरा समीर भट्टलाई टोयोटा ब्रान्डको ल्यान्ड क्रुजर महँगो गाडी 3 करोड 32 लाख बराबरको मूल्य रहेको गाडी उपहार दिएका छन्। यो समाचार अहिले सोसियल मिडियामा अत्यन्त भाइरल भइरहेको छ। अब यो समाचार भाइरल भइसकेपछि यसले चलचित्र बलिदानमा कतिको इम्प्याक्ट पार्ला, अझै हाइप बढाउन सफल होला अथवा अलिकति असर गर्न सक्ने सम्भावना पनि केही छ कि, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। बलिदान चलचित्रको अन्तिम प्रहरको सुटिङको सम्पूर्ण लेटेस्ट अपडेटहरू आजको यस भिडियोमा तपाईँहरूलाई दिनेछौँ। नमस्कार, it's me Aman Dhakal, गर्छु म रिभ्यू सधैँ बबाल। आजको यस नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। सबैभन्दा पहिला म तपाईँहरूलाई एउटा भिडियो देखाउन गइरहेको छु। बलिदान चलचित्रको अन्तिम सुटिङका क्रममा समीर भट्टको लुक्स कस्तो छ त, एउटा भिडियो तपाईँलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, समीर भट्टको लुक्स हेर्नुहोस् त, टी सर्टमा टक्क बब्बाल चाहिँ बडीवाला लुक्स छ होइन, पछाडिपट्टि काली माताको मूर्ति छ होइन, अनि साइडमा चाहिँ यता सन्तोष सेन लगायतका अन्य कलाकारहरू छन् होइन। गगमा समीर भट्ट बबाल देखेका छन्। बडी हेर्नुहोस् न, बडी डोले हेर्नुहोस् त, साइडको डोले आमसै बबाल छ कि। हेर्दा जकेट लाउँदा अलिकति पातलो पातलो देखिए पनि जब जकेट खुल्छ, टी सर्ट खुल्छ नि, त्यसपछि फेरि यता टाइगर श्रफ र ऋतिक रोशनको जस्तो बडी देख्न थाल्छ। अब फाइनल चरणको सुटिङ हुँदैछ भनेपछि कस्तो बबाल लुक्समा छन् समीर भट्ट, तपाईँले आफै इमेजिन गर्न सक्नुहुन्छ। यता बाह्र गाउँमा समीर भट्टको बडी त देखिएको थियो, तर बडीवाला सिङ्गल सिंगल फाइट चाहिँ देखिएको थिएन। त्यो फाइट देख्ने सपना अब यहाँ पुरा हुन्छ कि जस्तो देखिएको छ। विशालकाय 42 फिटको मूर्ति र अगाडि समीर भट्टको धमाका एक्सन, कस्तो मजा आउला, कति ताली सिटी बज्ला, फिल्म हल त स्टेडियम बन्छ क्या हो, सम्भावना यस्तो देखिएको छ। यसै बिचमा अब विराज भट्टले आफ्नो पुत्र समीर भट्टलाई गाडी पनि दिएको कुरा मैले अघि भनेको थिएँ। अब यो कुराको पनि म एउटा भिडियो ल्याएको छु है, तपाईँहरूलाई फेरि कस्तो गाडी हो के हो हेरौँ न भिडियो भन्ने लागेको होला होइन। ल हेर्नुहोस्, ल्यान्ड क्रुजर गाडी है, ल हेर्नुहोस् टोयोटा ब्रान्डको, यतापट्टि हेर्नुहोस् समीर भट्टका पिता विराज भट्ट छन् होइन, हाँसिरहेका छन्। ल्यान्ड क्रुजर 3 करोड 32 लाख रुपियाँ बराबरको चाहिँ मूल्य रहेको यो गाडी रहेको छ, व्हाइट कलरमा टोयोटा ब्रान्डको है। अझै ब्ल्याक भएको भए बवाल देखिन्थ्यो कि भन्ने कुरा पनि थियो होइन, तर जस बब्बाल छ गाडी चाहिँ बबाल छ। समीर भट्टको स्टारडमलाई चाहिँ म्याच गर्ने खालको गाडी छ। सम्भवतः सायद नेपाली कलाकारहरूमा सबैभन्दा महँगो गाडी चढ्ने कलाकार बन्छन् कि क्या हो समीर भट्ट। योभन्दा महँगो गाडी मैले चढेको त नेपाली कलाकारहरूले खासै देखेको थिइनँ, हुन त चढेका त छन्, तर 3 करोड 32 लाखको गाडी चढेका थिए कसैले? तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है त। सबैभन्दा महँगो गाडी चढ्ने व्यक्ति समीर भट्ट हुन् कि जस्तो मलाई लागिरहेको छ। भनेपछि एक किसिमले स्टारडम उनको अझै थपिएको छ। वास्तवमा भनेको स्टार भनेको कस्तो हुनुपर्छ भने सस्तो हुनु हुँदैन कि, स्टार भनेको अलिकति महँगो हुनुपर्छ, आफ्नो वेटमा बसेको हुनुपर्छ। किनभने चोक चोकमा पनि जहाँ पनि सुपरस्टारलाई देख्न पाउने हो भने हलसम्म को जान्छ फिल्म हेर्नको लागि स्टारको होइन। समीर भट्टको बडी जहाँ पनि देखिने, टिकटकको रिलै पछि बढी देखिने, जति बेला पनि घरि यस्तो गरेको घरि यस्तो गरेको बढी देखिने भए को हेर्न जान्थ्यो बलिदानमा बढी कस्तो होला समीर भट्टको भनेर होइन। हो भनेपछि विराज भट्टले आफ्नो पुत्र समीर भट्टलाई एउटा लुकाएर राखेका छन् नि, एकदमै मिडियामा सकेसम्म आउन दिँदैनन् होइन, एकदमै कम मात्रै आइरहेका हुन्छन् होइन। भनेपछि यो एकदमै राम्रो कुरा हो कि वास्तवमा स्टारडम भनेको यसरी नै क्रिएट हुन्छ। अनमोल केसी हेर्नुहोस्, प्रदीप खड्का हेर्नुहोस्, त्यसै गरी यता समीर भट्ट हेर्नुहोस्, उहाँहरूले आफ्नो स्टारडमलाई कायम गर्नको लागि अत्यन्तै सफल हुनुभएको छ। त्यसै गरी दयाहाङ राई हेर्नुहोस् होइन, फिल्ममा मात्रै देखिनुहुन्छ प्राय, बाहिर जता पाए त्यतै देखिनुहुन्न। हो, स्टारडम क्रिएट गर्नुभएको छ बबाल। भनेपछि यति बेला अब ल्यान्ड क्रुजर गाडी चढियो कुन पैसाले भन्ने प्रश्न चिन्ह यहाँ खडा भएको छ। विशेष गरी बाह्र गाउँ चलचित्रले 26 करोड 40 लाख कमाएको थियो नेपालभित्र मात्रै भने वर्ल्ड वाइड रूपमा यसले 51 करोड 40 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ वर्ल्ड वाइड रूपमा होइन। अनि अझै पनि हलमा कता कता चलिरहेको छ भन्ने कुरा आएको थियो केही दिन अगाडिसम्म, अहिले त लगभग निस्किसक्यो, नत्र भने बुटोलको फ्रेन्च सिनेमामा चलिरहेको थियो। भनेपछि चलचित्रले त भरपुर कमायो, भव्य कमायो। अब डिस्ट्रिब्युटरहरूको कमिसन, त्यसपछि हलको पर्सेन्टेज, भ्याट सबै कटाएर विराज भट्टलाई करिब करिब 10 करोड बराबरको नेपाली डोमेस्टिक मार्केटको मात्रै कलेक्सनबाट 10 करोड बराबरको मुनाफा आएको भनेर चाहिँ अहिले मार्केटमा हल्ला चलिरहेको छ। र यही 10 करोड मुनाफा मध्येबाट 3 करोड 32 लाख बराबरको ल्यान्ड क्रुजर गाडी आफ्नो छोरालाई उपहार दिएका छन् विराज भट्टले। भनेपछि अब यो गाडीमा समीर भट्ट हिँड्दाखेरि कस्तो किसिमको क्रेज, कस्तो किसिमको स्टारडम बन्छ तपाईँहरू आफै इमेजिन गर्न सक्नुहुन्छ। भनेपछि समीर भट्टको क्रेजमा र बलिदान चलचित्रको हाइपमा यो इन्सिडेन्टले पनि एउटा इट्टा थप्ने काम गरेको छ। यसै त हाइप थियो बलिदानको भने अब झन् हाइप भएको छ। अब त बलिदानसँग कोही भिड्नु भनेको सिधै गएर बारुलाको पोलोमा हात हाल्नु जस्तै हो। चटनी बन्छ यो चलचित्रसँग भिड्ने चलचित्र। त्यसैले कोही पनि बलिदानसँग भिड्नु हुँदैन, सोलो रिलिज गर्नुपर्छ बलिदान भन्ने कुरा आएको छ। हुन पनि सन्तोष सेनले निकै मेहनत गरेर बनाएको देखिन्छ, कुनै पनि कसर बाँकी राखेका छैनन् क्वालिटी बवाल स्ट्यान्डर्ड बनाउनको लागि। चाहे भारतबाट जम्बो टोली ल्याउनु परोस् द्वन्द्व निर्देशन गर्नको लागि, चाहे भारतबाट ठुलो विशालकाय काली माताको मूर्ति ल्याउनु परोस्, चाहे निकै समय लगाएर एकदमै मेहनत गरेर राति 12 बजेको चिसो कठ्याङ्ग्रिदो अवस्थामा पनि जङ्गलको बिचमा बसेर सुटिङ गर्न परोस्, हरेक किसिमका पापडहरू बेलिरहेका छन् सन्तोष सेन र उनको टिम, बलिदान चलचित्रको निर्माण टिमले। र त्यही अनुसारको मेहनत पनि गरिरहेका छन् यता समीर भट्ट, विराज भट्ट लगायतका कलाकारले पनि। भने यहाँनिर अझै अर्को एउटा कुरा के छ भन्दाखेरि चाहिँ यो चलचित्रभित्रको अन्तिम क्लाइमेक्स सुटिङमा चाहिँ एउटा तपाईँले देख्न सक्नुहुन्छ एउटा आम विशाल सभा जस्तो टाइपको चाहिँ एउटा स्टेज जस्तो बनाइएको छ र त्यहाँ चाहिँ बहुदलीय व्यवस्था यस्तै टाइपको चाहिँ दलहरूको झन्डा यताउता होइन, अनि त्यसपछि लोगोहरू राखिएको छ र त्यहाँ देख्न सक्नुहुन्छ एकापट्टि चाहिँ दारीवाला चाहिँ व्यक्ति छन्। त्यो दारीवाला व्यक्तिको अलिक क्लियर देखिएको छैन, कता कता त्यो दारीवाला व्यक्ति सेतो दारी भएको बुढो जस्तो व्यक्ति देखिने, कता कता सौगात मल्ल त होइनन्, यहाँ प्रश्न चिन्ह खडा भएको छ भने एकातिर देखिएको छन् अर्पण थापा। भनेपछि अर्पण थापा एउटा नेता हुँदो रहेछन्, यो कुरो प्रष्ट भएको छ। अब नेता उनी अनि देशको शोषण गर्छन् उनले, यो पनि प्रष्ट भएको छ। भनेपछि अर्पण थापा पनि मुख्य भिलेन हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। आम सभा हुँदैछ, आम सभा भएकै ठाउँमा चाहिँ उनलाई छप्काइदिने हो कि काली माताको मूर्तिको अगाडि समीर भट्टले, के थाहा अब क्लाइमेक्स कस्तो छ त्यो त सोच्दा पनि होइन बडो आङ सिरिङ्गो हुन्छ होइन, हेर्न कति बेला जाउँ हलमा लाग्छ र हेरौँ जस्तो भइरहेको छ। कति बेला टिजर ट्रेलर आउँछ र यसको अझै मूल्याङ्कन गर्न सकिएला भन्ने हाम्रो इच्छा छ। तर पनि अब प्रतीक्षा त गर्नै पर्यो, ढिलो आओस् कडा आओस्। तर हेर्दाखेरि अर्पण थापा मुख्य गुन्डा हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ र उनी चाहिँ ठुलो नेता, कुशासक, रगत पसिना चुस्ने, देशका जनताहरूलाई विभिन्न झुटको खेती गरेर, विभाजन गरेर, धर्म जातको नाममा विभाजन गरेर, त्यसै गरी विभिन्न रणनीति गरेर, ब्रेन वासिङ गरेर लुट्न पल्केका कुशासकहरूको अन्त्य हुँदैछ। रियालिटीमा त त्यस्तो अन्त्य हुनुपर्ने हो, भएको छैन होइन, तर फिल्ममा भए पनि देख्न पाइन्छ होला, नेपाली जनताहरू खुसी हुन्छन् होला जस्तो चाहिँ लागिरहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ यो चलचित्रको मुख्य भिलेन को होला, अर्पण थापा अथवा सौगात मल्ल? हामीलाई चाहिँ लाग्छ अर्पण थापा। अब हेरौँ यसको टिजर आएपछि, ट्रेलर आएपछि अझ थाहा होला, तर सम्भावना अर्पण थापाकै प्रबल मात्रामा देखिएको छ। त्यसै गरी सौगात मल्लको पनि एउटा मुख्य रोल खलनायकको रूपमा हुन सक्ने सम्भावना देखिएको छ भने यता विराज भट्टको केमियो पनि हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। भनेपछि चलचित्रले आगो बाल्छ, धमाका गर्छ, उल्का गर्छ भनेर भन्न सकिन्छ। माघको दोस्रो हप्तासम्म यसको टिजर आउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ भने चलचित्र कता कता जेठको महिनातिर, वैशाखको अन्तिम अथवा जेठ असारसम्ममा रिलिज हुने हो कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब अन्तिम चरणको सुटिङ त सकिन लाग्यो, अब केही दिनमा सकिएला, अझै नयाँ नयाँ अपडेट आउँछ नै, आयो भने हामी तपाईँहरूलाई अपडेट त दिने नै छौँ। कस्तो लाग्यो आजको अपडेट कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तो फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.